भेटौँ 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 आज ढुङ्गा बोक्न भेटौँ, भेटौँ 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 आज ढुङ्गा बोक्न भेटौँ, श्रमदानमा यो देशको माटो छुन भेटौँ, भेटौँ आज यो देशको माटो छुन भेटौँ, भेटौँ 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 आज ढुङ्गा बोक्न भेटौँ, भेटौँ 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 आज ढुङ्गा बोक्न भेटौँ, श्रमदानमा यो देशको माटो छुन भेटौँ, भेटौँ आज यो देशको माटो छुन भेटौँ। यही माटोमा बगेको छ गोर्खाको पसिना र रगत, यही माटोमा बगेको छ गोर्खाको पसिना र रगत, यही माटोलाई भिजाउन हजारौँ शहीदको रगत, यही माटोलाई भिजाउन हजारौँ शहीदको रगत। के को लाज माटो छुनु गर्व गरौँ बरु, के को लाज माटो छुन गर्व गरौँ बरु, माटो भन्दा ठुलो धन हुन्न केही अरू, माटो भन्दा ठुलो धन छैन केही अरू। भेटौँ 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 आज
दिदी के छ आजको व्यवस्था?
चिया बाँडेर आएको खोलामा।
आज खानपिनको यता स्थानीयहरूले
चिकन, राइस, भेजी सबै छ।
अलिकता हेर्नु होइन, आज कसले व्यवस्थापन गर्दै गरे स्थानीयहरूले?
आज स्थानीय वार्ड नम्बर 13 सूर्यमाका माको यहाँको बासिन्दाहरूले चाहिँ, मेरो माइती गाउँ हो, उहाँहरूले नै व्यवस्था गरेको।
ए अँ
हामी म्यानेजमेन्टमा अल्मलिराखेको रहेछ, नआई भएन र यहाँ आएर चियाहरू बाँड्दैछौँ।
अँ
अब खाजाको लागि हामी जाँदैछौँ।
बारी बाँझो राखी छिमेकीको बगैँचा नहेरौँ, श्रम गरौँ कर्म गरौँ अरूको आशा नहेरौँ।
हेलो नमस्ते सम्पूर्णमा। अहिले म जिरो पोइन्ट आइपुगेको छु। फेरि पनि हामी यहाँ हेर्छौँ नक्सा, श्रम संस्कृति पार्क जाने, भेरटा जाने बाटो छुट्याउने। भानुचोकबाट सिधा उकालो आयो भने हामी यो स्थान आइपुग्छौँ जिरो पोइन्ट। र जिरो पोइन्टबाट आज हामी नजिकै श्रमदान हुने ठाउँ 13को वडा कार्यालय छेउमै भन्ने सुनेको थिएँ मैले। कता रहेछ हेरौँ। आज चाहिँ त्यही अहिले खोला बढेको बढेको छ, राति पनि पानी परेको परेको छ र खोला बढेको हुनाले छेउछेउमा पहिरो जाने र अलिकति धराशय, घरहरू धराशय हुन थालेको भन्ने भएकोले श्रमदान यता पनि हुन लागेको छ। डेली अब पानी उसलाई यो केबिङमा लगाउने श्रमदान नै हुन लागिरहेछ। अहिले चाहिँ हामी दिपेन्द्र प्रहरी स्कुलको ठ्याक्कै यता पूर्वतर्फ लागिरहेछौँ र यो बाटो सिधा निस्क्यो भने चाहिँ अमरहाट निस्किन्छ। दिपेन्द्र प्रहरी स्कुलको ठ्याक्कै पूर्वपट्टि। म चाहिँ यतातिर आएको छुइनँ। लोकेसन चाहिँ पहिलोचोटि यो ठाउँ जान आँटिरहेको छु श्रमदानमा। कता हो पनि यतातिर चाहिँ फर्स्ट टाइम। कहाँ चाहिँ हो श्रमदान मलाई थाहा छैन है, फर्स्ट टाइम यो लाइन चाहिँ म टोटल्ली फर्स्ट टाइम। ए अर्को पक्की बाटोमा आएको
माथि
माथि हो, त्यो बाटो त आएको छैन, फर्स्ट टाइम आएको।
यहाँ माथि एउटा एक्लै सफा छ नि, त्यसबाट यसो पूर्व पक्की बाटो छ है।
ए हजुर, ए त्यता चाहिँ हो, हस् नयाँ बाटो आएको। अहिले चाहिँ यसरी नयाँ ठाउँमा घुम्नु पनि रमाइलो। घरहरू कस्तो पक्की पक्की देख्न पाइन्छ। पहिला खुल्ला एरिया हो यो पनि, हामीले थाहा पाउँदै खुल्ला एरिया हो।
भाइको घर हो। पिएन भाइको घर चाहिँ उता भन्दै थियो भनेपछि तल्लो मार्ग हो कि माथिल्लो मार्ग। यो चाहिँ हाम्रो ममन भाइको घर हो। यो लाइन हो कि तल्लो लाइन हो भनेर बुझ्नु। यता मान्छेको भिड छ अङ्कल, मान्छेको भिड छ यता। अँ त्यहाँ श्रमदान हुँदैछ, यही बाटो हो। ए हस्, धन्यवाद। यता त सबै थाहा छ नि मलाई, तर अब यहीँ हो भन्ने चाहिँ थाहा छैन। हामी साइक्लिङ गर्दा चाहिँ यो कुना काप्चा सबै घुम्न पाइन्छ क्या। मेन साइक्लिङको फाइदा चाहिँ नि जता पनि छिर्न पाइन्छ कुना काप्चा। हाम्रो अध्यक्षज्यूको घर अगाडि नै हो क्या हो। अध्यक्षज्यू 13को अध्यक्षज्यूकै घर अगाडि पो रहेछ। अरे हामी मभन्दा फर्स्ट पो भएछ। अँ यो लाइनको नाम चाहिँ थाहा छैन, तर अब यो हिँडिरहेको बाटो भयो नामको लाइनको नाम चाहिँ थाहा नहोस्। अँ यता रहेछ, यता आइयो। अँ हाम्रो अध्यक्षज्यूको घर त यो रहेछ नि त 13को। अँ यो भने जस्तो लाग्यो। आइपुग्यो है, हाम्रो सुशील दाईको घर अगाडि रहेछ। ओके नमस्ते। आज श्रावण 29 गते हामी आज भएको श्रमदान स्थलमा आइपुगिसकेका छौँ र यो श्रमदान स्थल चाहिँ हाम्रो अमरघाटको ढाडदेखि चाहिँ यता उत्तर पश्चिमतर्फ जाने बाटोमा रहेछ। यो बाटो ठ्याक्कै गयो भने आर्मी स्कुल पुग्छ। यो बाटो चाहिँ रहेछ। सुरु रहेछ है, ढुङ्गा बोक्नु सुरु यहाँबाट रहेछ ढुङ्गा। अनि भेषमा मैला दलिसक्नु भएछ त हौ।
फर्स्ट टाइम महिला भएको
आफै दलिस।
भाउजू, फर्स्ट टाइम महिला भएको भन्नु न। फर्स्ट टाइम महिला भएको, महिला महिला मात्रै हुन्थ्यो पहिला, अहिले महिला भएको।
ए ल यसरी लाम लस्कर लागेर काम त सुरु पो भइसकेछ। यो ढुङ्गा त झरेको झरेको छ त हौ, उहाँ फेरि झऱ्यो त्यो ढुङ्गा।
अलिक उता के अरे यहाँ पातलो घर माथि
ए तलसम्म पो रहेछ त।
यता आइदिनुहोस् न, यहाँ
ल यसरी काम भइरहेछ है।
एकैछिनै यो ढुङ्गाले
के छ प्रेम भाइ,
नमस्कार।
के हुँदैछ यता चाहिँ?
यता पनि ढुङ्गा,
ढुङ्गा त टन्नै रहेछ त हौ जताततै,
यी गाडी आउँदैछ।
सबै लाग्छ यहाँ।
20वटा जाली हो, 20वटा जाली।
ए अँ कहाँ कता कता लाउने हौ खास? त्यो तल्लो लाइन हो, त्यो यो खोलाको तल्लो भाग चाहिँ हो।
तल्लो
ए म त त्यो ढुङ्गा लगाएको मात्र हो यता चाहिँ। ए ल सबै जाली लगाउँदैछ यहाँ चाहिँ। यो ढुङ्गाहरू सबै झरेको, यो गाडीले नगरपालिकाको गाडीले ढुङ्गा लिएर आउँदैछ, ड्याङ्की ड्याङ बसाल्दैछ। यता ग्याबिङ वाल, ग्याबिङ जाली लगाइने क्रममै छ। यसरी धमाधम काम भइरहेछ है। हाम्रो सधैँ आउने श्रमदाता नमस्कार हजुर, जय श्रमदान। हाम्रो निरन्तर आउनुहुने श्रमदाताज्यूहरू अघि आएर यहीँ पलेटी कसेर भोज खाएको जस्तो बसिराख्नु भएको छ। भोज खानु पलेटी कसेर जस्तो मजाले रिङभित्र बसेर, तपाईँलाई त त्यो मेलातिर यसो छिराउने रिङले छिराइदिएको जस्तो भएछ।
त्यस्तो छिराउँछ नि रिङ खानेकुराहरू के के राखेर। र यहाँ सबैजना एक्सपर्ट श्रमदाताहरू, कति त अब ऊ नै हुनुहुन्छ, कति त यहाँ काम गर्दा गर्दा एक्सपर्ट भइसक्नु भएको छ सबैजना सिकार। त्यही त यहाँ काम गर्दा गर्दा एक्सपर्ट हुने धेरै छ नि त, गर्दा गर्दा एक्सपर्ट। ढुङ्गा झऱ्यो। त्यस्तै यहाँनिर फेरि खाजाको व्यवस्था पनि रहेछ है। त्यसलाई नमस्ते। यहाँनिर खाजाको पनि व्यवस्था भइसकेछ। यता खाजाको पनि व्यवस्था रहेछ। स्याहारो मामा, यहाँ खाजाको, खाजा कि खाना हो, खानै व्यवस्था छ त। त्यो दिनभरि नै हुने हो? ए म त 10 बजीसम्मको होला भनेको त, दिनभरिकै प्रोजेक्ट रहेछ नि त। ए म त बिहानभरिको प्रोजेक्ट होला भनेर सोचेको। ए हजुर, तपाईँको गाउँठाउँमा आइपुग्यो त है? तपाईँको गाउँठाउँ होइन? ए तपाईँको हो? ए हजुरहरूको? ए 16 चाहिँ हो तपाईँको। सुशील दाई, अब नि अचम्म नि के देख्नु पऱ्यो नि मेरो दाजु, म खोज्दै थिएँ तपाईँको ठाउँमा हुँदा तपाईँ भेटिन्छ कि भेटिँदैन भनेर। ल ल ए ल के गोलभेडा खाँदैछ क्या तिमी चाहिँ? कहाँ चाहिँ?
आजका लागि स्पेसल मासु नखानेलाई।
ल ल ल ल खोला नाला जताततै कुलोहरू छ, साँगुरिँदै गएर सबैतिर सहर पस्दैछ। ल यतातिर छिरौँ अब। आयो आयो ठुलो आयो। सल ल ल ल ल बगेर तलसम्म पुग्नु पऱ्यो अनि फर्किनु पऱ्यो। आज बिहानी यति नाथे होइन। ए औ सेवारो सेवारो झटपट। हजुर सबैजनाको हात व्यस्तै हुनु पऱ्यो नि आएपछि है सबैजना। ओ हाम्रो अध्यक्षज्यू पनि आउनुभएछ त गम्बुटमा।
उहाँले चाहिँ घाँसै पुगे जस्तो ढुङ्गा पुग्नु। उहाँ चाहिँ बिचको वडा त त्यो हो कि क्या?
आम्मा। ओ भाइ सेवारो, ठिक छौ? बिचको रमाइलो गर्नुहुन्छ हाम्रो अध्यक्षज्यू। कहाँसम्म रहेछ सल ल ल बगाउँ त, निकै लामो लाइन छ, भेटाएरै पुग्ने लाइन जस्तो रहेछ। लामो न लामो। नमस्ते। लामो न लामो लाइन छ। हो दिदी
लु नमस्कार राजेश भाइ, 13 नम्बर वाडामा तपाईँहरू सम्पूर्णलाई चाहिँ स्वागत छ है।
नमस्कार। तपाईँहरूकै? ए धन्यवाद हजुर, धन्यवाद हजुर। नमस्ते नमस्ते नमस्कार हजुर। धुस्रे र फुस्रे नमस्कार होइन
अलिक श्रमदानमा आएपछि त भइहाल्छ नि।
हजुर। नमस्कार हजुर दिदी, नमस्ते नमस्ते। म त एकछिन पिलिक्क आउँछु, गायब भइहाल्छु। ओहो नमस्कार सर।
नमस्ते हजुर, नमस्ते
नमस्ते। ए मोबाइल स्क्रिन चर्केला, स्क्रिन चर्केला, मोबाइलको क्यामेराको स्क्रिन चर्केला नि।
मलाई बेसरी गाली गर तर यो देशलाई माया गर।
नेपाली भई नेपालका लागि तिमी सधैँ अघि बढ, सम्मान होइन तिमी मलाई। श्रमदान देऊ, श्रमदान देऊ, मेरो लागि होइन यो देश बनाउन। श्रमदान देऊ, श्रमदान देऊ, सम्मान होइन तिमी मलाई। मेरो देश, मेरो देश, मेरो देश, मेरो देश, स्वर्ग झैँ सुन्दर सबैभन्दा माथि सजिएको छ मेरो देश, मेरो देश। पसिना बगाउँछु, दस नाम राखिआउँछु, कसैको आसमा बाँच्दिन म। पसिना बगाउँछु, दस नाम राखिआउँछु, कसैको आसमा बाँच्दिन म। स्वाभिमानी म, अभिमानी होइन, सङ्कल्पमा।
पानीको आवश्यकता परेकोले पानी पनि आइपुग्यो ट्याङ्करको। ल, यो हाम्रो ट्याङ्करको पानी पनि आइपुगेछ। उहाँहरूको धरान 13 नम्बर वार्डको आज काम भइरहेछ। यो पानीहरू चाहिँ स्थानीयहरूले उयो गर्नुभएको होला?
आज यहीँकोले गरेको छ सबै,
स्थानीयहरूले सबै खानेकुराहरू पनि हो?
यही स्थानीयहरूले खाना खाजा सबै कुरो यहीँकोले गरेको।
ए हजुर हजुर, ए ए लु राम्रो रहेछ। सबैजनाले यसरी आफू आफू है मिलेर आफ्नो ठाउँमा हुँदा आफैले व्यवस्थापन गरेकोले यो छुट्टै धरानको एउटा छुट्टै पहिचान बन्ने आएको छ। एक आपसमा एउटा हातेमालो पनि प्लस मिल्ने चिनजान कार्यक्रम पनि भइरहेछ। सबैजना हामी नगरपालिकाको कर्मचारीहरू चिन्दैन थियौँ, योपालि चाहिँ सबै चिन्ने भयो। मेयर साहबको पालोमा चाहिँ सबैजनाले चिन्ने भयो।
के भो म नेपाली, मेरो देश, मेरो देश।
दिदी, के छ आजको व्यवस्था?
चिया बाँडेर आएको खोलामा
आज खानपिनको यता स्थानीयहरूले
चिकन राइस भेजी सबै छ।
अलिक यता हेर्नु होइन, आज कसले व्यवस्थापन गर्दै गरे स्थानीयहरूले?
आज स्थानीय वार्ड नम्बर 13 सूर्यमाका मार्गको यहाँको बासिन्दाहरूले चाहिँ मेरो माइती गाउँ हो, उहाँहरूले नै व्यवस्था गरेको।
ए अँ
हामी म्यानेजमेन्टमा अल्मलिराखेको रहेछ, नआई भएन र यहाँ आएर चियाहरू बाँड्दैछौँ।
अँ
अब खाजाको लागि हामी जाँदैछौँ। खाजा होइन, चिया, अब भरे चिकन मिटहरू छ अनि भेजिटेबलहरू छ होइन, दाल भात राम्रो छ। आज दिनभरि नै काम हुन्छ भन्नुहुँदैछ
सबै वार्डले नै व्यवस्था गरेको। आज तपाईँहरूले खर्च व्यवहार्नु पऱ्यो नि, यहाँ स्थानीयहरूले तपाईँहरूले व्यवस्थापन मात्रै गरिदिनु पऱ्यो।
तर खट्नु चाहिँ व्यवस्थापन चाहिँ चाहिँदो रहेछ
किनमेल पनि तपाईँले गर्नुभएको?
होइन। उहाँहरूले न बिचरा अब होइन त्यति जान्दैन नि त, अहिले आएर पनि गरे, तर उहाँहरूकै हो खर्च, बजेट उहाँहरूकै हो।
हजुर हजुर, ए ओके, हजुर
यसो आएर खटिदिएको अनि यसो यसो गर्नु भनेको यति लाग्छ यति लाग्छ भन्ने त बिहानदेखि खटिरहेछौँ हामीले सबै किचन टोलीहरूले नै।
हजुर, ए ए हुन्छ, माथि लाग्नुभएको अब चिया बाँडेर
अर्को हप्ता चाहिँ फेरि बृहत रूपमा पानमारीमा।
अब पर्सि हो नि क्या अर्को हप्ता हो?
ए पर्सि आइसक्यो, कालो बुङ्गो रेडी छ है, आउनुहोस् होला सबैजना आउनु होला होइन, हाम्रो श्रमदानमा सब आउनु होला एकदम।
पहिला पो शनिबार शनिबार भनेर पहिला पो शनिबार शनिबार हुन्छ, अहिले त एक दिन दुई दिनमै हुन्छ। अब त्यो कहिले शनिबार कहिले सोमबार थाहै हुँदैन।
अब शनिबार भेटौँ सबैजना।
ल हुन्छ हस् दिदी। अहिले चाहिँ चिया ब्रेक भइरहेछ, सबैजना ब्रेक टाइममा चिया पानी यसरी फोहोर उठाउने काम पनि भइरहेछ।
दिदी।
यो सभ्यता हो, आफूले अनुशासन सिक्ने हो, आफूले नगरे कसले गर्ने? यो फोहोरहरू यसरी उठाएर आफैले एउटा अनुशासन पनि सिकाइने काम भइरहेछ। आज खास सफा बार नै हो, सफा गर्ने दिन हो खास चाहिँ, अरू ठाउँ सफा गर्ने, आज चाहिँ यहाँ काम भइरहेछ, त्यो पनि यहाँ सफा पनि हुँदैछ, सफा बार। नमस्कार हजुरहरू। है हिमाल भाइको नाम हिमाल बोकेर आयो भाइले। ल यता चाहिँ विश्रामालय रहेछ, विश्रामालय विश्राम भइरहेछ, चियापान कार्यक्रम। अब चिया खाएको खिचिदिन्छु ल।
एउटा ढुङ्गा तिमी देऊ म अर्को ढुङ्गा थपौँला। एउटा ढुङ्गा तिमी देऊ म अर्को ढुङ्गा थपौँला। एउटा ढुङ्गा तिमी देऊ म अर्को ढुङ्गा थपौँला। यो देशलाई बचाउन किल्ला ठुलो बनाउला। यो देशलाई बचाउन किल्ला ठुलो बनाउला। एउटा ढुङ्गा तिमी देऊ म अर्को ढुङ्गा थपौँला। एउटा ढुङ्गा तिमी देऊ म अर्को ढुङ्गा थपौँला। यो देशलाई बचाउन किल्ला ठुलो बनाउला। यो देशलाई बचाउन किल्ला ठुलो बनाउला। माया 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 माया, यो देशको माया, यो देशको माया
ल यसरी पुरै कटन भएको रहेछ, यो तल पनि, माथि मात्र भनेको यो तल पुरै कटन भएको रहेछ यहाँनिर।
आफैभन्दा धेरै लाग्छ यो देशको माया। आफैभन्दा धेरै लाग्छ यो देशको माया। स्वर्ग त्यही रहेको छ यो देश छ जहाँ। स्वर्ग त्यही रहेको छ यो देश छ जहाँ। उठौँ अब जुटौँ अब, उठौँ अब जुटौँ सबै यो देश बनाउन, देश बनाउन। एउटा ढुङ्गा तिमी देऊ म अर्को ढुङ्गा थपौँला। एउटा ढुङ्गा तिमी देऊ म अर्को ढुङ्गा थपौँला। यो देशलाई बचाउन किल्ला ठुलो बनाउला। यो देशलाई बचाउन किल्ला ठुलो बनाउला। एउटा ढुङ्गा तिमी देऊ। र यो गीत यहाँहरूलाई कस्तो लाग्यो? राम्रो छ भने सेयर गर्नुहोला।
कोही पनि त्यतिकै बस्नु हुँदैन। भाइ गीत नलाउ अहिले, नलाउ, सानो काम गर्नु। शङ्कर तल जाओस्, 20वटा XL, 10 एक्सएल, 10वटा एल, 2टा एम। ल ल।
देशको लागि काम गर्छु म, तँलाई के को खसखस। सिनको भाँच्नु छैन जहिले विरोध गर्दै बस्छस्। देशको लागि काम गर्छु म, तँलाई के को खसखस। सिनको भाँच्नु छैन जहिले विरोध गर्दै बस्छस्। देशको लागि काम गर्छु म, तँलाई के को खसखस। तेरो लागि पनि काम गर्छु म, तँ चाहिँ मुद्दा हाल्छस्।
ल यसरी लाइन सुरु भएर माथि बाटोसम्म पुगेको छ। माथि एउटा भाइले ढुङ्गा लिएर आउँदैछ।
देशको लागि काम गर्छु म। सक्छस् भने म भन्दा ठुलो ढुङ्गा उचालेर देखा। सक्छस् नै भने म भन्दा धेरै बिरुवा रोपेर देखा। सक्छस् नै भने भिरपाखामा पाइप बोकेर देखा। सक्छस् नै भने तिर्खाएकालाई पानी खुवाएर देखा। बकम फुसे हो बिना कामको, सक्छस् भने धुस्रै फुस्रै काम गर्न हो। सक्छस् भने असिन पसिन काम गर्न हो। सक्छस् भने विकासको काम गरेर तैँले देखा। मैले भन्दा धेरै निर्माण गरेर तैँले देखा। मैले जस्तै सुशासनको हाल बनाएर देखा। जनतालाई विकाससँग जोडेर तैँले देखा। जनतालाई विकाससँग जोडेर तैँले देखा। बकम फुसे हो बेकामे हो, सक्छस् भने धुस्रै फुस्रै काम गर्न हो। असिन पसिन धुस्रै फुस्रै काम गर्न हो। देशका लागि तैँले पनि काम गर्न हो। देशका लागि तैँले पनि काम गर्न हो। देशका लागि काम गर्छु म।
मिनेटमा सिद्ध्याउने है, 3 मिनटमा। मासतिर भन्नु भन्छु। हो ल, हो त्यसो गर्ने हो।
लिएर जानु त के छ र यहाँ, दिएर जानु धेरै छ। लिएर जानु त के छ र यहाँ।
ल हामी अहिले यो पहिरो गएको क्षेत्रमा छौँ। निकै पहिरो गएर यो समस्या घर नै भत्काउन सक्ने अवस्था आइपुगेकोले यहाँ सबै मिलेर श्रमदान गरिराख्नु भएको हामी देख्न सक्छौँ। र यो धरानमा दैनिक हुने अवस्था देखिरहेको छ। पानी आएको आएको छ, सबै ठाउँतिर पहिरो गइरहेको हामी देख्न सक्छौँ। शनिबार पनि यता पानबारीतिर छ, त्यस्तै यता सर्जु खोलातिर पनि भइरहेको छ। तपाईँहरू सबले मेसेज हालिसक्नु भएको छ।
धन्यवाद श्रम गर्ने हातहरूलाई, धन्यवाद सहयोगी ती मनहरूलाई, धन्यवाद श्रमदान गर्ने हातहरूलाई, धन्यवाद सहयोगी ती मनहरूलाई, धन्यवाद।
श्रम गर्ने हातहरूलाई धन्यवाद, देशभक्त मनहरूलाई।
हेर्दा हेर्दा यो एउटा जाली भरिसकेको छ भने अर्को जाली भरिने क्रममा छ।
लिएर जानु त के छ र यहाँ, दिएर जानु धेरै छ। यो देश हाम्रो हो, देश बनाउने जिम्मा पनि यो देश हाम्रो हो। यो देश बनाउने कर्तव्य पनि गुनासो केही छैन यहाँ, देश बनाउने बेला हो यो। उठेर अघि बढ्नु छ यहाँ, कुरा काट्ने त धेरै छ। उठे
र यो बिहानीको है क्रियाकलाप चलिरहन्छ, आज दिनभरि नै हो। खानासानाको व्यवस्था पनि भनेपछि दिनभरि नै हुन्छ यो काम। 10 बज्न आँटिरहेछ। म चाहिँ अब आफ्नो कर्म गर्न जानु पऱ्यो, फोटो स्टुडियो है। अब यहाँबाट हेर्दै हेर्दै जाउँला। यो खोलाको एरियाबाट चाहिँ म माथितिर अब फर्केको। यहाँ माथिबाट ढुङ्गा झार्दैछ, सुरक्षित रहोस्। ठुल्ठुलो ढुङ्गा।
श्रमदान गर्ने हातहरूलाई धन्यवाद, देशभक्त मनहरूलाई। यो माटो हाम्रो हो, भविष्य फलाउने जिम्मा पनि यो माटो हाम्रो हो। भविष्य फलाउने जिम्मा पनि बाधा विरोध रहेछन् यहाँ, तोडेर बढ्ने बेला हो यो। बाधा विरोध धेरै छन् यहाँ,
ल
तोडेर बढ्ने बेला हो यो।
जाली धमाधम लाग्ने तयारीमा छ। अब यसरी काम लामो
लिएर जानु त के छ र यहाँ,
माथि आइज न, ढुङ्गा तान्नु पऱ्यो कि सेलिब्रेटी मात्रै भयो।
दिएर जानु धेरै छ।
ल म लागेको दोकानतिर।
धन्यवाद श्रमदान गर्ने हातहरूलाई, धन्यवाद सहयोगी ती मनहरूलाई,
अब चाहिँ म चाहिँ यता यतै बाटो तताउने।
छोड्नु हुँदैन, सकिएको सकिएको यति माथि तल खोला पुऱ्याएर छोड्नु हुँदैन।
धन्यवाद श्रम गर्ने हातहरूलाई, धन्यवाद
बाल हात कटेर बित्ता पनि हाल्यौँ साथीहरू। छोरी चेली नै बलियो रहेछ हामीभन्दा। ल है, ल है, ल है, छोड्नु हुँदैन।
देशभक्त मनहरूलाई।
अन्तिमसम्म दिएको छ, दिएको छ, दिएको छ, दिएको छ। चन्द्रमामा देखिन्छ अरे हामी यहाँ काम गरेको मुनबाट।
खोलामा कस्तो छ मान्छेको अवस्था?
अलिक पातलो पातलो भएछ। दिएको गरौँ है, दिएको दिएको नै।
हजुर दाजु।
ल यसरी रमाइलो साथ धरानमा श्रमदान चलिरहेछ। ल अब यता चाहिँ म चाहिँ बाटो तताउँछु। ल तपाईँहरूले देखिहाल्नुभयो आजको रमाइलो माहौल, यहाँको श्रमदान गरेर सबैजना जुटेको माहौलमा तपाईँहरू पनि पक्कै एकछिन रमाउनु भयो होला भन्ने विश्वास दिँदै आज बिहानी पखको श्रमदानबाट म चाहिँ बिदा हुन्छु। यहाँ चाहिँ दिनभरि नै हुने रहेछ, म चाहिँ बिदा हुन्छु। Hope to see you soon. Bye bye, take care.